राज्यको कामनाले आतुर भएको हजुरको पुत्रलाई छिटो बोलाउनुहोस्। यहाँ धर्म एवं अर्थलाई चाहिँ लोप गराउने कुनै पनि अशिष्ट पुरुषले राज्य पाउन सक्दैन। तथापि सर्वदा उद्दण्डताको परिचय दिने त्यो दुष्टलाई राज्य किन दिने? त्यो राज्य चाहिँ तपाईले दिएका कारण आज यो सबै थोक भएको हो। हजुरले आफ्नो पुत्रप्रति बडो अधिक प्रेम गरेर पुत्र प्रेमको पासमा बाँधिएर यो आजको वर्तमान स्थिति परिस्थिति जो छ त्यो हजुरले ल्याउनु भयो। हजुर नै वास्तवमा यो स्थितिका लागि अत्यन्त निन्दनीय हुनुहुन्छ, किनभने त्यो दुर्योधनको पापपूर्ण विचारहरू हजुरलाई थाहा हुँदा हुँदै पनि सदा सर्वदा दुर्योधनको चाहिँ यस प्रकार बुद्धिको अनुसरण गर्ने गर्नुभयो। अनि त्यहाँमाथि मेरो पापाचारी भाइ दुशासनको सल्लाह मान्नुभयो। यहाँ त गान्धारीले आफ्ना पति आफ्ना भाइ पुत्रलाई बार बार यसरी गाली गर्दै यस प्रकार दोषारोपित गर्दै भन्छन्, यो दुर्योधन काम एवं क्रोधको वशमा परेको छ। दुर्योधनलाई चाहिँ काम एवं क्रोधले आफ्नो वशमा गरेका कारण, लोभमा फसेका कारण अतः आज बलपूर्वक यसलाई चाहिँ के छ भन्दा फिर्ता गर्न असम्भव समान भएको छ। हे महाराज, तुरुन्त तपाईँको छोरालाई यहाँ बोलाउनुहोस्। पिता धृतराष्ट्रको आदेश एवं माता गान्धारीको आज्ञाले अब विदुर चाहिँ त्यो असहिष्णु दुर्योधनलाई फेरि सभामा बोलाउन भनेर जानुभयो, बोलाएर ल्याउनुभयो। दुर्योधनका आँखा चाहिँ क्रोधले राता राता भएको, सर्पभाँति लामो लामो सास तान्दै फाल्दै यस प्रकार फेरि माताको वचन सुन्ने इच्छा खासै छैन, तैपनि सभाभवनमा पुनः प्रविष्ट भयो। आफ्नो कुमार्गी पुत्र पुनः सभाभवन आयो भने पछाडि त्यसको निन्दा गर्दै शान्ति स्थापनाका लागि भन्नुहुन्छ, दुर्योधन निबोधेन वचनं मम पुत्रकः हितं ते सानुबन्धस्य तथा यत्यां सुखोदयम्। के हे बाबु दुर्योधन, मेरो कुरा सुन। जो सङ्गी सम्बन्धी आफ्ना नातागोता इष्ट मित्र भाइ बन्धु आदि सबैले तिम्रो हितकर वचन बोलेका छन्, भविष्यमा सुख प्राप्ति गराउने चाहिँ जो वचन बोलेका छन्, हे भरतश्रेष्ठ दुर्योधन, तिम्रा पिता पितामह भीष्माचार्य द्रोण कृपाचार्य विदुर आदिले जो तिमीसँग भनेका छन्, आफ्ना यी सुहृदहरूको वचनलाई तिमीले मान, आफ्ना सुहृदहरूको वचनलाई तिमीले भलिभाँति पालन गर। यदि तिमी शान्त भएर तिमीद्वारा भीष्म मेरो एवं पिताजी साथमा चाहिँ द्रोण एवं हितैषी सुहृद आदिको चाहिँ हित चाहन्छौ भने, हामी सबैको प्रेम चाहन्छौ भने तिमीले चाहिँ के छ त भन्दा हाम्रो कुरालाई सुन। जो राजा काम क्रोध लोभ दम्भ एवं दर्पलाई चाहिँ सही सही ढङ्गले जित्न सक्दैन, त्यो व्यक्तिले शासन पनि गर्न सक्दैन। तर जो राजाले चाहिँ काम क्रोध लोभ दम्भ दर्प आदिलाई चाहिँ जितेर तत्पश्चात आफ्नो जीवन यापन गर्ला, त्यस्तो राजाले चाहिँ सारा पृथ्वीको शासन गर्न सक्छ। अत अर्थ धर्म तथा शत्रुहरूको पराभव चाहने जो राजा छन्, त्यस्ता राजाले के छ भन्दा सदा सर्वदा आफ्नो इन्द्रियलाई काबुमा राख्ने प्रयत्न गर्नुपर्छ। जो राजा काम अथवा क्रोधले अभिभूत भएर स्वजन अथवा जो अन्य व्यक्तिहरूप्रति मिथ्या बर्ताव गर्छ, कपटता एवं अन्यायपूर्वक आचरण गर्छ, त्यस्तो व्यक्तिलाई कसैले मन पराउँदैनन्। त्यस्तो व्यक्ति राजा हुन पनि सक्दैन। त्यस्ता राजाको राज्यमा द्रोह भएर जान्छ। पाण्डव परस्पर सङ्गठित भएका कारण एकीभूत भएका छन्। ती परम ज्ञानी सुरवीर तथा शत्रु संहारमा समर्थ छन्। तिनका साथ चाहिँ मिलेर, तिनका साथ सन्धि गरेर सुखपूर्वक यो पृथ्वीको राज्य भोग गर। हे शान्तनु, हे बाबु शान्तनु नन्दन भीष्म तथा महारथी द्रोणाचार्यले जो भन्नुभएको छ त्यो सर्वथा सत्य हो। वास्तवमा श्रीकृष्ण एवं अर्जुन अजय छन्। यसकारण अनायास नै महान कर्म गर्ने महाबाहु भगवान श्रीकृष्णको शरणमा पर, किनभने भगवान केशव प्रसन्न हुनुभयो भने दुवै पक्षमा खुसियाली छाउँछ, दुवै पक्षमा चाहिँ के छ त भन्दाखेरि सन्तुष्टि छाउँछ, शान्ति हुन्छ। हे भारत, भूमण्डलको आदि राज्य, पृथ्वीको आदि राज्य मन्त्रीसहित तिम्रो जीवन निर्वाहका लागि पर्याप्त छँदैछ। सुहृदको आज्ञा अनुसार सुयस प्राप्त गर। यसका हे भरतश्रेष्ठ, तिमी पाण्डवहरूलाई तिनको राज्यभाग फिर्ता दिएर सुहृदहरू भाँति चाहिँ बढ्दै क्रोध शान्त गरेर आफ्नो राज्य यथोचित रीतिले शासन गर। आफ्नो मङ्गलको मार्ग अनुसरण गर, अनुशीलन गर। हे बाबु, पाण्डवहरूलाई जो 13 वर्षका लागि निर्वासित गरिएको छ, यो कारणले तिनीहरूलाई महान जो अपकार भएको छ। हे महामते, तिम्रो काम एवं क्रोधले यो अपकार जो झन्झन वृद्धि हुँदै जानेछ र त्यो अपकार वृद्धि भए पछाडि तिमी यसै पनि राज्य सञ्चालन गर्न योग्य रहने छैनौ। यसकारण सन्धिद्वारा शान्त गर, यो अपकारलाई सन्धिका माध्यमले चाहिँ, यो अपकृतिलाई सन्धिका माध्यमद्वारा कृतिमा बदल, यो अपकारलाई शान्तिका माध्यमद्वारा, शान्तिका माध्यमद्वारा उपकारमा बदल। जो तिमी कुन्तीका जो छोराहरूको धन हडप्ने इच्छा राख्छौ, त्यो तिम्रो शक्ति र सामर्थ्यले हुन सक्ने, तिम्रा बल र तेजले हडपिन सक्ने होइन। यसकारण क्रोधलाई दृढतापूर्वक धारण गर्ने सुतपुत्र कर्ण तथा दुशासन यी दुईसँग मिलेर जो तिमीले कार्य गर्न खोजेका छौ, त्यो कार्य गर्न तिमी समर्थ छैनौ। जस समय भीष्म, द्रोण, कृपाचार्य, कर्ण तथा भीमसेन, अर्जुन एवं धृष्टद्युम्न यी सबै अत्यन्त कुपित भएर परस्पर युद्ध गर्न लाग्लान्, त्यतिखेर सारा प्रजाको चाहिँ विनाश हुन्छ। यसकारण यो संसारमा केवल लोभ गर्नाले कसैको धन प्राप्ति भएको मैले चाहिँ आजसम्म सुनेको देखेको छुइनँ। अतः लोभद्वारा केही पनि सिद्ध हुन सक्दैन। पाण्डवहरूका साथ सन्धि गर, शान्तिद्वारा सबै थोक सिद्ध हुन्छ। यस प्रकार बार बार भन्दै जब माता गान्धारीले नीतियुक्त वचन सुनाइन्, तब माताको नीतियुक्त वचन अनादर गरेर दुर्योधन क्रोधमा भरिएर त्यहाँबाट उठेर हिँड्यो। यस प्रकार त्यहाँबाट उठेर आफ्ना मन्त्रीहरूका समीपमा गयो। सभाभवनबाट गएर दुर्योधनले धूत विद्याका जानकार सुबलपुत्र राजा शकुनी, कर्ण अनि दुशासन यिनका साथमा गएर चाहिँ के परस्परमा के सल्लाह गर्न लागे त भन्दा, शीघ्रतापूर्वक प्रत्येक कार्य गर्ने श्रीकृष्णले राजा धृतराष्ट्र, भीष्म, द्रोण यीसँग मिलेर चाहिँ हामीलाई बन्दी बनाउने, कैद गर्ने उपाय लगाउँदैछन् जस्तो छ। त्योभन्दा अगाडि नै के गर्नुपर्छ त भन्दा बलपूर्वक यी पुरुषसिंह ऋषिकेशलाई बन्दी बनाऊ। हामीले चाहिँ गएर जसरी इन्द्रले विरोचन पुत्र बलिलाई बाँधेका थिए त्यसै गरी गएर हामी त्यो कृष्णलाई बाँधिहालौँ, अन्यथा के हुन्छ, धृतराष्ट्र, भीष्म, द्रोण आदि सबैको चाहिँ यिनले बुद्धि भुटेर मेरो विरुद्ध गराएर मलाई बन्दी बनाउँछन्, मलाई बाँध्छन् र कारागृहमा हाल्छन्, तत्पश्चात युधिष्ठिरलाई सबै राज्य दिन्छन् जस्तो छ। यसकारण हामी त्योभन्दा अगाडि नै धृतराष्ट्रले कुनै आज्ञा दिएर हाम्रो शक्ति क्षीण हुनुभन्दा अगाडि नै गएर श्रीकृष्णलाई बाँधिहालौँ। श्रीकृष्णलाई बाँधेर कैदी बनाए पछाडि पाण्डवहरू के छ त भन्दाखेरि त्यो बिख निकालेको, दाँत भाँचिदिएको सर्प भाँति अचेत र हतोत्साहित हुनेछन्। यी महाबाहु कृष्ण नै समस्त पाण्डवहरूका कल्याण साधक एवं कवच भाँति रक्षा गर्नेवाला छन्। सम्पूर्ण यदुवंशीका शिरोमणि तथा वरदायक यी कृष्णलाई बन्दी बनाइयो भने के छ त भन्दा सोमक सहित सब पाण्डवहरू चाहिँ उद्योग शून्य भएर जान्छन्। हेर दुर्बुद्धि, उनै भगवान कृष्णले एक अक्षौणी नारायणी सेना दिनुभएको छ कौरवहरूलाई, कि त्यही एक अक्षौणी सेना तुरुन्तै चाहिँ जो अहिले कौरवहरूकै राज्यमा छन्, दुर्योधनकै राज्यमा आएर बसेका छन्, यदि भगवान कृष्णलाई चाहिँ बन्दी बनाउने विचार गरियो भने त्यही एक अक्षौणी सेनाले तुरुन्तै आएर आक्रमण गरेर छुटाउँदैनन्। एउटा अर्को आफै के भन्छ भन्दा अयम ह्यस महाबाहु सर्वेषां शर्मवर्म छ अस्मिन् गृहते वरदे ऋषभे सर्वसात्वताम निरुध्यम भविष्यन्ति पाण्डवा सोमकै सह। कि यही भगवान कृष्ण चाहिँ कल्याण साधक हुन् र कवच भाँति पाण्डवको रक्षा गर्ने यिनै हुन्। अब पाण्डवको रक्षा यिनीबाट गराउन भगवान कृष्ण सर्वसमर्थ हुनुहुन्छ भने आफ्नो रक्षा चाहिँ गर्नुहुन्न। त्यो दुर्बुद्धि जब चाहिँ व्यक्ति अभिमानमा भरिएर अहङ्कारमा भरिन्छ नि तब यस प्रकार बुद्धिले काम गर्न छोड्छ। यसको पनि यहाँ बुद्धिले काम गर्न छोड्यो। बुद्धिले काम गर्न छोडेका प्रभावले गर्दा यस प्रकार भगवान कृष्णलाई चाहिँ बन्दी बनाउने बारेमा सोध्छ। शीघ्रतापूर्वक केशवलाई चाहिँ राजा धृतराष्ट्रले रोक्न खोज्दा खोज्दै जे गरून् कैद गरेर शत्रुहरूका साथ चाहिँ हामी तुरुन्तै गएर आक्रमण गर्ने कुनै उपाय लगाउनुपर्छ। विद्वान सात्यकी चाहिँ के थिए त भन्दाखेरि इसाराद्वारा नै अरूको मनको जो मनमा के खेल्दैछ, मनभित्र के सोच्दैछ त्यो जान्दथे। तब त्यो दुष्ट चित्त पापीहरूको त्यो पापपूर्ण अभिप्रायलाई चाहिँ सात्यकीले बुझेका कारण फेरि के गरे त भन्दाखेरि प्रतिकारका लागि सभाबाट बाहिर निस्केर कृतवर्मासँग गएर शीघ्र सेना तयार गरेर स्वयं पनि कवच धारण गरेर व्यूह खडा गरेर सेनाका साथ सभाभवनको द्वारमा आएर बस। तबसम्म म भगवान कृष्णलाई गएर कौरवहरूको षड्यन्त्रको सूचना दिन्छु। यति भनेर सात्यकी सभामा प्रवेश गरे। अनि त्यहाँ गएर चाहिँ धृतराष्ट्र एवं विदुरलाई पनि सारा सूचना दिएर भगवान केशवलाई पनि कौरवहरूको अभिप्राय सुनाइसके पछाडि सात्यकी मुस्कुराउँदै कौरवहरूको यो अभिप्राय भन्छन्, हे सभासद, केही मूर्ख कौरवहरू नीच कर्मका लागि उद्धत भएका छन् जो धर्म, अर्थ एवं काम सबै दृष्टिले साधु पुरुषद्वारा निन्दित कर्म छ। यद्यपि यो कार्यमा तिनलाई कुनै सफलता प्राप्त हुनेवाला त छैन। क्रोध एवं लोभको वशीभूत भएर काम एवं रोषले तिरस्कृत भएर चाहिँ केही पापात्मा मूढ व्यक्तिहरू यहाँ आएर चाहिँ एउटा बखेडा गर्न खोज्दैछन्। के बखेडा त भन्दा जसरी बालक एवं जडबुद्धिवाला व्यक्ति चाहिँ धक धक बल्दै गरेको आगोलाई आफ्नो शरीरमा लपेट्न खोज्छन्, त्यसै प्रकार मन्दबुद्धि कौरवहरू कमलनयन भगवान श्रीकृष्णलाई कैदी बनाउन चाहन्छन्, कैदमा पार्न चाहन्छन्। सात्यकीको यो वचन सुने पछाडि दूरदर्शी विदुरले कौरव सभामा महाभाव धृतराष्ट्रसँग, हे परन्तप नरेश, हजुरका छोराहरू सर्वथा कालको अधीन भए जस्तो छ। यसकारण यो अकीर्तिकारक एवं असम्भव कर्म गर्नका लागि, कुकर्म गर्नका लागि उत्ताउलो भएर लागेका छन्। मैले सुनेअनुसार ती सङ्गठित भएर पुरुषसिंह कमलनयन भगवान श्रीकृष्णलाई तिरस्कृत गर्नका लागि, हठपूर्वक कैद गर्नका लागि भनेर लागेका छन् रे। भगवान श्रीकृष्ण जो उहाँको एउटा अंश इन्द्रका भाइका रूपमा बसेका छन्, यस्ता भगवान दुर्धर्ष वीर कसले समात्न सक्ला, कसले बन्दी बनाउन सक्ला? यदुकुललाई सुख पुर्याउनेवाला भगवान कृष्ण जब एक्लै पारिजातको अपहरण गर्नका लागि भनेर देवलोकमा गएका समयमा जब समस्त इन्द्रले समस्त मरुदगण र वसुका साथमा मिलेर आक्रमण गर्दाखेरि इन्द्रका कुनै अस्त्र शस्त्र वज्र आदिले स्पर्श समेत गर्न सकेन। भगवानले चाहिँ नजरद्वारा नै, दृष्टिद्वारा नै इन्द्रलाई पराजित गरिदिनु भयो। अनि निर्मोचन नाम गरेको स्थानमा मूर दैत्यले हजार शक्तिशाली पास राखेको वासुदेव नन्दन भगवान श्रीकृष्णले निकट गएर ती हजार पासहरू काटेर आउनुभएका, सौभको द्वारमा पुगेर आफ्नो गदाले पर्वतलाई विदीर्ण गर्दै धुमतसेनको वध गर्नुभएको। कौरवको यदि आयु शेष छ भने यो कर्म दुष्कर्म नगरून्, अन्यथा अब कौरवहरूको आयु सकियो भन्ने बुझ्नुपर्छ। यस प्रकार जसरी घाँसका पत्ताहरू चाहिँ सदा वायुको वशमा हुन्छन्, यसै प्रकार समस्त कौरव चक्रधारी भगवान श्रीकृष्णको अधीन भएर आजै मर्लान जस्तो छ। विदुरले यति भने पछाडि भगवान केशवले समस्त सुहृदहरूलाई सुनाउँदै राजा धृतराष्ट्रतर्फ हेरेर भन्नुहुन्छ, हे राजन, मसँग डराउनु पर्दैन। यी दुष्ट कौरवहरू कुपित भएर मलाई बलपूर्वक समात्न भनेर बाँध्न भनेर आउँदैछन्, बाँध भनेर आज्ञा दिनुहोस्, मदेखि डराउनु पर्दैन। मलाई समात्न सक्छन् कसरी हेरौँला, कसरी यिनले बन्दी बनाउँछन् त्यो पनि हेरौँला। यदि म क्रोधमा भरिएँ भने यी समस्त कौरवहरूलाई एक साथ आजै यिनको वध गर्ने शक्ति सामर्थ्य राख्छु, तथापि म कुनै प्रकारको निन्दित कर्म यहाँ गर्दैन अथवा पापपूर्ण कर्म गर्दैन। यसकारण मलाई बन्दी बनाउन पनि सक्दैनन् अनि मलाई बन्दी बनाउन आउँदा यी सबै मर्लान् भनेर तपाईँ डराउनु पनि पर्दैन। म आज कसैलाई मार्दैन। आज म न त्वहम निन्दितम कर्म कुर्याम पाप कथञ्चन, म चाहिँ कुनै प्रकारको निन्दित वा पापमय कर्म यहाँ गर्ने छुइनँ। हजुरका पुत्रहरू पाण्डवको धनको लोभमा परेर जो दुष्कर्म गर्न खोज्दैछन्, म आज के कुरा सत्य वचन यहाँ बोल्दैछु भने यी कौरवहरू जसका अपराधी हुन्, तिनकै जसप्रति यिनले अपराध गरेका छन् तिनकै हातबाट चाहिँ यिनले धन मात्र नभएर प्राणबाट पनि हात धुनुपर्ने स्थिति आउनेछ। यदि यिनीहरूले यही चाहन्छन् भने युधिष्ठिरको काम बनाउन म लाग्नेछु।
युधिष्ठिरको काम बन्यो भन्ने मैले मान्दछु। यस प्रकार आज यी कौरव तथा यिनका अनुगामीहरूलाई कैद गरेर यदि कुन्तीपुत्र युधिष्ठिरको हातमा मैले सुम्पिदिएँ भने पनि यसमा कुनै पापाचार त छैन। तर के छ भन्दा हजुरका समीप म क्रोध गर्न चाहन्न, पाप बुद्धिबाट हुने यो निन्दित कर्म गर्न चाहन्न। यी जसका अपराधी हुन् तिनैले यिनलाई दण्डित गरून् भन्ने म चाहन्छु। यसकारण तपाईँका पुत्रहरूलाई आज म मार्दैन, म चाहिँ आज तपाईँका पुत्रहरूलाई दण्डित गर्दिनँ, आत्तिनु पर्दैन। भगवानले यस प्रकार अभयदान गर्नुभयो। यो सुनेर धृतराष्ट्र विदुरसँग भन्छन्, त्यो पापात्मा राज्यलोभी दुर्योधन त्यसका मित्र मन्त्री तथा भाइहरूका भाइ एवं अनुगामी सेवकसहित तुरन्त मेरा समीपमा बोलाऊ। यदि पुनः सन्मार्गमा यदि मैले ल्याउन सक्छु कि अन्तिम प्रयास गरी हेरौँ। त्यस समय कर्ण, दुशासन तथा अन्य राजाहरूबाट घेरिएको दुर्योधनसँग राजा धृतराष्ट्र भन्छन्, हे नृशंस महापापी, निज कर्म गर्ने तेरा सहायक तति पापी सहायकहरूसँग मिलेर पाप कर्म गर्न चाहन्छस् अरे। यस्तो पाप कर्म जो सदा सर्वदा निन्दित कर्म छ, त कुलङ्गार एवं मूर्ख, तैँले जो चेष्टा गर्न खोज्दैछस् त्यो सर्वथा अनुचित छ। हे मूढ, हे मूर्ख, मैले सुनेअनुसार त पापी सहायकहरूसँग मिलेर चाहिँ दुर्धर्ष एवं दुर्जय वीर कमलनयन भगवान श्रीकृष्णलाई चाहिँ बन्दी बनाउन चाहन्छस् अरे, कैद गर्न चाहन्छस् अरे। हे मूर्ख, इन्द्रसहित सम्पूर्ण देवताले बलपूर्वक जसलाई आफ्नो वशमा गर्न सकेनन् तिनलाई त बन्दी बनाउन चाहन्छस्। तेरो यो चेष्टा के छ त भन्दाखेरि कुनै बालकले चाहिँ राति आकाशमा चन्द्रमा देख्यो, देखे पछाडि दौडेर ऊ त्यहाँ पुग्यो भने चन्द्रमालाई समात्छु भन्ने सोचेर जो दौडिन्छ नि बालक बच्चाहरू चन्द्रमा समात्न भनेर, जसरी त्यो मूर्ख बालक चन्द्रमा समात्न दौडिन्छ, तर त्यो दौडेर बालकले चन्द्रमा कसै गरी समात्न सक्छ? सक्दैन। त्यसै गरी तँ पनि त्यस्तै दुर्बुद्धि लगाउँदैछस्, भगवान श्रीकृष्णलाई चाहिँ बन्दी बनाउँछु भनेर। देवता, मनुष्य, गन्धर्व, असुर, नाग सबै सङ्ग्राम भूमिमा जसको वेग सहन गर्न सक्दैनन्, जसले भौँ टेढो पारेर आँखी भौँ यसो टेढो पारेर हेर्नुभयो भने यी सारा देवता, मनुष्य, गन्धर्व, असुर, नाग सबै त्यसै पराजित हुन्छन् भन् त्यस्ता भगवान श्रीकृष्णलाई चाहिँ त बन्दी बनाउन चाहन्छस्। जसरी वायुलाई चाहिँ वशमा गर्छु, हातले समात्छु भन्नु चाहिँ दुष्कर छ, चन्द्रमालाई चाहिँ राति गएर छुन्छु भन्नु कठिन छ, एवं पृथ्वीलाई चाहिँ शिरमाथि धारण गर्छु भन्न कठिन छ। त्यसै प्रकार भगवान कृष्णलाई बलपूर्वक समात्नु दुष्कर छ। त्यसकारण यस्तो दुर्बुद्धि जो गर्न खोज्दैछस् यो विचारलाई त्यागिदिनु। धृतराष्ट्रले यति भने पछाडि विदुरले पनि अमर्षमा भरिएको धृतराष्ट्र दुर्योधनका समीपमा गएर दुर्योधन निबोधेन वचनम मम निबोधेदम वचनम मम सम्प्रथम सौवद्वारे दानवेन्द्रो द्विविदो नाम नामतः शिलावर्षिणी अमहतः छादयामास केशवम। हे दुर्योधन, मेरो कुरालाई ध्यान देऊ। सौद्वारमा द्विविध नाम गरेको प्रसिद्ध वानर राजा रहन्थ्यो। एक दिन पत्थरको बडो भारी वर्षा गरेर भगवान श्रीकृष्णलाई कष्ट पुर्याउन खोज्दै थियो। यस प्रकार पराक्रम गरेर त्यो चाहिँ पराक्रम गरेर सबै उपायद्वारा भगवान कृष्णलाई समात्न चाहन्थ्यो, समात्न सकेन, बरु आफै चाहिँ के भयो त मृत्यु प्राप्त गर्नु पर्यो। अनेक युग तथा असङ्ख्य वर्षको आयु भएको नरकासुरले युद्धमा चाहिँ भगवान कृष्णलाई बन्दी बनाउन चाहेको थियो। बरु उल्टो के भयो त भगवान श्रीकृष्णले त्यो नरकासुरलाई मारेर राजकन्याहरूको उद्धार गर्नुभयो र विधिपूर्वक ती सबैसँग विवाह गर्नुभयो। निर्वचनमा 6000 बलशाली असुरहरूले भगवानलाई चाहिँ बाँध्ने प्रयास गर्दै थिए। भगवानले तिनलाई पासमा बाँधेर चाहिँ ती असुर जो बन्दी भएका छन् तिनलाई चाहिँ वशमा गर्नुभयो। यसकारण एकार्णवको जलमा शयन गर्दा मधु एवं कैटभ नाम गरेका दैत्यहरूलाई वध गर्ने, अर्को शरीर धारण गरेर हयग्रीव नाम गरेको हयग्रीव घोडाको शरीर धारण गरेर हयग्रीव नाम गरेको राक्षसको वध गर्नुभएका यस्ता भगवान जो उहाँ समान अर्को कोही कर्ता छैन, सबका पुरुषार्थका कारण नै यिनै भगवान हुनुहुन्छ। यी भगवान जो इच्छा गर्नुहुन्छ अनायास चाहिँ भगवानले पुरा गर्नुहुन्छ। आफ्नो महिमाबाट कहिल्यै च्युत नहुने भगवान गोविन्दको पराक्रम तैँले जानेको छैनस् हे मूर्ख। अनायास महान पराक्रम गर्ने भगवान श्रीकृष्णको तिरस्कार गरेर आज मन्त्रीसहित त आजै नष्ट भइस्। जसरी धक धक बलेको आगोमा चाहिँ पुतली गएर जल्छ, त्यसै गरी आजबाट त जलिस, आजै त नष्ट भइस्। यस प्रकार जब विदुरले भन्नुभयो, तब विदुरजीको यी वचन सुने पछाडि भगवान श्रीकृष्णले धृतराष्ट्रपुत्र दुर्योधनसँग, हे दुर्बुद्धि दुर्योधन, मोहवश जो त के छ त भन्दा मलाई एक्लै सोचेर मेरो तिरस्कार गरेर मलाई समात्न चाहन्छस्, यो तेरो अज्ञान हो। यति भन्दै भगवान श्रीकृष्णले विश्वरूपको दर्शन गराउन लाग्नुभयो। यी हेर, यहाँ पाण्डवहरू यहीँ छन्, अन्धकगण एवं वृष्णिवंशीका वीरहरू यहीँ छन्, आदित्यगण, रुद्रगण र महर्षि सहित वसुगण पनि यहीँ छन्। यसरी विराट स्वरूप देखाउनुहुन्छ भगवान श्रीकृष्णले। अब के भयो त भन्दा उच्च स्वरले अट्टहास गर्दै हाँस्दै भगवान कृष्णका श्रीअङ्गमा स्थित विद्युत समान कान्ति भएका अनेक शरीर भएका देवताहरू चाहिँ आगोको लपटा ज्वाला समान भएर त्यही शरीरमा चाहिँ प्रकट हुन लागे। भगवान श्रीकृष्णको ललाट क्षेत्रमा ब्रह्मा, वक्षस्थलमा रुद्रदेव विद्यमान हुनुभयो। समस्त लोकपाल चाहिँ भगवानका ती भुजाहरूमा स्थित भए। मुखबाट अग्नि प्रकट हुन लाग्यो। आदित्य साध्य वसु दुई अश्विनी कुमार इन्द्रसहित मरुदगण विश्वदेव यक्ष गन्धर्व नाग राक्षस भगवानका विविध अङ्गबाट प्रकट हुन लागे। भगवानका दुई भुजाबाट बलराम एवं अर्जुन प्रादुर्भाव हुन लागे भने दाहिने भुजामा धनुर्धर अर्जुन, देब्रे भुजामा हलधर बलराम विद्यमान, भीमसेन युधिष्ठिर तथा मातृनन्दन नकुल सहदेव भगवानको पृष्ठभागमा प्रद्युम्न आदि वृष्णिवंशी तथा अन्धकवंशी योद्धाहरू हातमा विशाल आयुध धारण गरेर भगवानको अग्रभागमा प्रकट भए। शङ्ख चक्र गदा शक्ति सारङ्ग धनुष हल तथा नन्दक नाम गरेका खड्गहरू भगवानका वरिपरि यस प्रकार प्रकट भए भने समस्त आयुधसहित भगवान श्रीकृष्णका भुजाहरू देदीप्यमान देखिन लागे। हजार भुजाहरू प्रकट भए, हजारौँ शिरहरू प्रकट भए, हजारौँ नेत्र यस प्रकार ती नेत्र एवं नाकका छिद्रबाट प्वालबाट दुवै कानबाट अत्यन्त भयङ्कर धुवाँयुक्त आगोका ज्वालाहरू प्रकट हुन लागे। यस प्रकार चाहिँ भगवानले त्यो विराट स्वरूप देखाउनुभयो। भगवान त्यो सभाभवनमा भगवान कृष्णले त्यो परम आश्चर्यमय जब रूप देखाउनुभयो, देवताहरूको दुन्दुबी बज्न लाग्यो, पुष्पको वर्षा हुन लाग्यो। तब धृतराष्ट्र भन्छ, हे कमलनयन, हे यदुकुल तिलक भगवान श्रीकृष्ण, हजुर नै सम्पूर्ण जगतका हितैषी, अतः म माथि कृपा गर्नुहोस्। मेरा नेत्रहरू त तिरोधान भइसके, नेत्र छैनन्, तर के छ भन्दा आज पुनः हजुरसँग नेत्र माग्छु, केवल हजुरको दर्शनका लागि मलाई नेत्र दिनुहोस्। के छ त भन्दाखेरि हजुर बाहेक अरू कसैलाई मैले देख्नु नपरोस्, केवल हजुरलाई मात्र देख्न सक्ने त्यस्ता चक्षु मलाई प्रदान गर्नुहोस्। तब महाबाहु जनार्दनले धृतराष्ट्रसँग अदृश्य रूपमा तिमीलाई नेत्र प्राप्त होस् यति भन्न साथ त्यहाँ अद्भुत के भयो भने धृतराष्ट्रले भगवान श्रीकृष्णको त्यो विश्वरूपको दर्शन इच्छा गर्नेले जो नेत्र मागे नेत्र प्राप्त भयो। सिंहासनमा बसेका धृतराष्ट्रलाई नेत्र त प्राप्त भयो। प्राप्त भए पछाडि समस्त ऋषिहरूसहित समस्त नरेशहरू आश्चर्यचकित भएर मधुसूदनको स्तुति गर्न लागे। धृतराष्ट्रले अरू केही देख्दैनन्, तर भगवानको त्यो दिव्य स्वरूपको चाहिँ दर्शन हुन लाग्यो। त्यस समय सारा पृथ्वी डगमगाउन लाग्यो, समुद्रमा खलबली हुन लाग्यो, भूपालहरू सबै समस्त भूपालहरू अत्यन्त विस्मित हुन लागे। यस प्रकार चाहिँ पुरुषसँग भगवान श्रीकृष्णले आफ्नो यो स्वरूप त्यो दिव्य अद्भुत एवं विचित्र ऐश्वर्य देखाउनु भयो र पुनः आफूमा समेट्नुभयो। तत्पश्चात मधुसूदन भगवान ऋषिहरूसँग आज्ञा लिएर सात्यकी एवं कृतवर्माको हात समातेर सभावनबाट हिँड्नुभयो।
जब भगवान हिँड्नुभयो, नारद आदि महर्षिहरू पनि अदृश्य भए, कोलाहल शान्त भयो। बडो अद्भुत घटना। पुरुष सिंह भगवान श्रीकृष्ण जानासाथ राजाहरूसहित समस्त कौरव वीरहरू पनि पछि पछि लागे। जसरी देवताहरू चाहिँ इन्द्रको अनुसरण गर्छन् त्यसै प्रकार सबै पछि लागे। अनि भगवान श्रीकृष्ण त्यस समय समस्त नरेश मण्डलको कसैको वास्ता नगरिकन एकदम अग्निभाँति सभाभवनबाट यस प्रकार बाहिर निस्कनुभयो। शत्रु दमन भगवान श्रीकृष्णको रथ उपस्थित भयो। तत्पश्चात रथमा चाहिँ चढ्नुभयो। अनि जब यसरी रथमा चढेर जानुभयो, यति थाहा पाए पछाडि महाराज धृतराष्ट्र भन्छन्, हे शत्रु सुदन जनार्दन, छोराहरूमाथि मेरो बल कति काम गर्छ भन्ने देखिहाल्नुभयो। हजुरको अगाडि नै छ, हजुरबाट केही लुकेको छैन। म पनि कौरव एवं पाण्डवमा सन्धि होस् भन्ने चाहन्छु, प्रयत्न पनि गर्छु, तर मेरो यो अवस्था बुझेर हजुरले ममाथि चाहिँ कुनै प्रकारको सन्देह नराख्नुहोला। हे केशव, पाण्डवहरूप्रति मेरो भाव पापपूर्ण छैन। मैले दुर्योधनलाई जो हितको कुरा सुनाई यो यहाँलाई ज्ञात नै छ। हे माधव, सब उपायद्वारा शान्ति स्थापनाका लागि प्रयत्नशील छु। यो कुरा हजुरले कौरव हजुरसहित कौरव तथा बाहिरबाट आएका यी सबै राजाहरूलाई पनि थाहा छ। यसरी महाबाहु भगवान श्रीकृष्णले राजा धृतराष्ट्र, आचार्य द्रोण पितामह, भीष्म, विदुर, बालिक तथा कृपाचार्यसँग कौरव सभामा जो घटना घटित भयो यो तपाईहरूले प्रत्यक्ष देखिहाल्नुभयो। मूर्ख दुर्योधनले कस प्रकार अशिष्ट भाँति आज रोषपूर्वक चाहिँ सभाबाट उठेर गयो। महाराज धृतराष्ट्र आफैले आफूलाई असमर्थ बताउनुहुन्छ। अतः सबैलाई म के आज्ञा दिन्छु भने म सबैबाट चाहिँ आज्ञा चाहन्छु, म धृतराष्ट्रका समीपमा जान चाहन्छु, के अरे युधिष्ठिरका समीपमा धृतराष्ट्रको सन्देश लिएर जान चाहन्छु, म यहाँहरूबाट आज्ञा चाहन्छु। यति भनेर भगवान रथमा बसेर चाहिँ यस प्रकार प्रस्थान गर्नुभयो। अनि केही परसम्म भीष्म, द्रोण, कृप, विदुर, धृतराष्ट्र, बालिक, अश्वत्थामा, विकर्ण, युयुत्सु केही परसम्म भगवान कृष्णलाई पुर्याउन भनेर गए। तत्पश्चात किङ्किण विभूषित विशाल एवं उज्जवल रथद्वारा भगवान श्रीकृष्ण समस्त कौरवहरूले हेर्दा हेर्दै ती कौरवहरूका नजरबाट ओझेल भएर कुन्तीसँग भेट्नका लागि जानुभयो। तत्पश्चात भगवान श्रीकृष्णले कुन्तीका समीपमा गएर चाहिँ पाण्डवहरूका लागि केही सन्देश छ कि भनेर यस प्रकार सोध्नुभयो। तब कुन्तीले जब कुन्तीलाई गरे, हे महाप्राज्ञ, पाण्डवहरूलाई के सन्देश दिउँ मैले, तपाईँले चाहिँ केही भन्न चाहनुहुन्छ भने म गएर पाण्डवहरूलाई सुनाइदिन्छु भनिसके पछाडि कुन्ती चाहिँ बुढिया केशव राजानम धर्मात्मानम युधिष्ठिरम भूयांस्ते हीयते धर्मो महापुत्रक वृथा कृथः। कुन्ती भन्छन्, हे केशव, धर्मात्मा राजा युधिष्ठिरका समीपमा गएर के भनिदिनु त भन्दाखेरि मैले चाहिँ खबर पठाएको छु, मेरो वचन सुनाइदिनु। के सुनाउनु भन्दा, हे बाबु, हे छोरा, तिम्रो प्रजापालन रूप धर्म जो छ बडो हानि भएको छ, त्यो धर्म पालनको अवसरलाई व्यर्थ चाहिँ खेर जान नदिनु। हे राजन, जसरी वेदको अर्थ नजान्ने अज्ञ वेद पाठीको बुद्धि केवल वेदको मन्त्रको आवृत्त गर्नमा नै जो आवृत्ति गर्नमा नै नष्ट हुन्छ एवं केवल मन्त्र पाठ मात्र चाहिँ के छ भन्दा धर्ममाथि चाहिँ त्यो मन्त्र पाठ मात्र धर्ममाथि दृष्टि रहने गर्छ। त्यसै प्रकार तिम्रो बुद्धि पनि केवल शान्ति धर्म मात्र देख्दैछ। तर के छ त भन्दाखेरि ब्रह्माजीले तिम्रा लागि जो धर्मको सृष्टि गर्नुभयो त्यो धर्ममाथि चाहिँ दृष्टिपात गरे। किनभने वेदको अर्थ चाहिँ छैन, तर केवल वेद पाठ मात्र गर्छ भन्ने के हुन्छ, मन्त्रको आवृत्ति कति आवृत्ति सकाउने त्यो मात्र ध्यान हुन्छ, त्यसको यजनपत्री प्रति ध्यान हुन्न। त्यसै गरी चाहिँ केवल मन्त्र पाठमाथि मात्र जसरी चाहिँ त्यो व्यक्तिको दृष्टि हुन्छ त्यसलाई नै धर्म मान्छ, आवृत्ति पुरा गर्नुलाई मात्र धर्म मान्छ। त्यसै गरी तिमी पनि केवल शान्ति मात्र धर्म हो भनेर बसेका छौ, तर ब्रह्माले जो क्षेत्रीय उचित धर्म स्थापना गर्नुभएको छ त्यो धर्म चाहिँ आफ्ना दुई भुजाहरूका बलले क्षेत्रीयलाई जो विराट पुरुषले चाहिँ क्षेत्रीयलाई उत्पन्न गर्नुभएको छ। यसकारण क्षेत्रीय बाहुबलले जीविका चलाउनुपर्छ, तिमीले आफ्नो बाहुबलद्वारा चलाउनु पर्ने।